यिनीहरूको हिँडाइ। ए, फुल फुलिरहेछ। ओके, जाउँ, तानौँ न त। खोलाहरू तर्नुपर्छ भन्ने कुराहरू लेखिएको छ। ती खोलाहरू चाहिँ यस्ता रहेछन् होइन, अहिले सुकेको छ। सायद बर्खामा टन्नै पानी हुँदो हो, गाह्रो हुँदो हो। यस्तै छ। वा, यहाँ त ठ्याक्कै अहिले त ठिक्क रहेछ नि। माछा छ? चिसो छ होला नि? छैन। गाडीबाट के कुरा आइरहेछ भने हिँड्न नसक्नेले रहर पनि नगर्न रे। यो म हिँड्न नसकेको हो र ऊ चाहिँ कुदेको हो नि त खासमा। त्यो कुरा थाहा छैन उसलाई। बोक्नु त बोकेको त बोकेकै हो नि त, तपाईँलाई मेरो माया लाग्यो, बोकिदिनु भयो, के गर्नु तपाईँले। म हिँड्न त सक्ने नै हो क्या मान्छे, तर एक्लै भए चाहिँ सक्छु। त्यो चाहिँ खोला तरेर यता पो देखाइरहेको छ। किन? ए, ओके, एउटै हो छैन? अनि तल देखाएको रहेछ बाटो। ठिकै छ, हामी त सकिहाल्छौँ। आया, आया, मान्छे हामीले पछाडि भयो। मान्छे झन्डै भयो। एउटै खोला छ, कति तर्नु है यही खोला त। अनि यता तर्यो, फेरि उता तर्यो, कति ठाउँ भइसक्यो, पाँचचोटि जति भइसक्यो होला यो खोला तरेको। अब बाटै हरायो। सायद यो डाँडा काट्नुपर्ने होला, पारितिर मान्छेहरू आइरहेछ। न बिसाउँछ न बिसाउने ठाउँ छ। गाह्रो चाहिँ गाह्रै रहेछ, रहर गरेर मात्रै नहुने, तर पनि ठिकै छ, म सक्छु। यसरी पछाडि नै आइरहेछन् टुरिस्टहरू, पुरै पछाडि परतिर नि छन्। फर्किनेको पनि ताती छ। सेभेन फल्स चाहिँ यो रहेछ। अहिले अब फल्स नै छैन है, पानी सुकिरहेछ, मरुभूमि भइरहेछ। यस्तो रहेछ हाम्रो फाइनल डेस्टिनेसन। फाइनल्ली आइपुग्यो है। ओ, बी केयरफुल। कस्तो कस्तो लाग्यो यहाँ भन्नु त? तपाईँको अनुभव सुनाइहाल्नुहोस् हजुर।
ठिक ठिक ठिक।
ठिक ठिक ठिक। यसो रहेछ हौ। सेभेन चाहिँ जति गन्दा नि पुगिरहेको छैन है साथीहरू, के हो यार सेभेन फल्स, तर पानी छैन नि त। यसो सानो सानो गन्छ होला। टन्नै मान्छेहरू छन् है। यस्तो बाटो हिँडेर आएको हामी। जाने नि जान त। लाग्यौँ हामी मासतिर, चढ्नै पर्यो। भाइहरू बलियो छन् है।
एकछिन बसेर 2 मिनट।
एडभेन्चर। ए, नर्मल रहेछ नि त, इजी फिजी। म त बच्चाहरूले कसरी चढिरहेको थियो अनि गाह्रो होला भनेको। म त यता कम्मर टेकेर पो चढ्छु यार। यहाँ हेर्नु है। ल तान्नु न, यहाँ मिलेन।
त्यहाँनिर बोलिदिनु
ल ल। जाउँ न त। ल जाऊँ हामी पनि। अलिक गाह्रो भयो जस्तो छ है। हामी झाडीभित्र पुग्यो होइन। यहाँबाट कहाँ जाने भन्ने आइडिया नै भएन। यता यस्तो छ, तर जाने बाटो छैन है। यो फुच्चाहरू पनि यतै छन्, यिनीहरूलाई पछ्याउँदै आएको क्या हामी चाहिँ फेरि। अगाडि चाहिँ यस्तो छ है, ठिकै छ यहाँबाट यस्तो हेर्ने। अब यो समय चाहिँ हाम्रो खाना खाने समय हो। यहाँ के के छ त साथीहरू, झोलाभित्र खोल्दैछु म। ठ्याक्कै यहाँ चाहिँ हामी झुक्किएर कहाँ आइपुगेछ, टपमा आइपुगेछ। This is papaya. Papaya काँटा निकाल्छ है त, काँटा निकाल्छ। सुरुमा पपैया खाऊँ होइन, आएर खाँदैछौँ।
अरूहरू तलतिर पुरै रमाउँदैछन्। घाम चर्को भइरहेको। यो फुच्चोले चाहिँ हाम फाल्न लागिरहेछ होइन। यो फुच्चो चाहिँ एकदम हिँड्न नसक्ने रहेछ, गोरो भए पनि बलियो छ केटो। अब यसले हाम फाल्न आँट्यो। झोलाबाट निस्किँदैछ अर्को पनि खानेकुरा। This is very very मिठो। ओ मजाले हाम फालेछ तर देख्नै पाएन।
उल्टिहाल्छ।
आइस गरेर चाहिँ कोही कोही। कस्तो छ आलु?
फेरि आफ्नै निकाल्नु पो मान्छे आइरहेको छ पर।
अर्को भाँडोमा खिर,
अनि यहाँ त आउँदैन।
खिर हामी यहाँ खाँदैछौँ। मान्छेहरू तल टन्नै इन्जोय गर्दैछ। सबैजना फुच्चाहरू चम्किसक्यो। अब सबले यहाँबाट हाम फाल्ने रे। एक अर्कालाई उक्सायो। सब फुच्चहरू त माथि लागेछन् हाम फाल्न। एनर्जी ड्रिङ्क्सको पालो। हामी चाहिँ कोक र रेडबुल ल्याएको छौँ। अनि रेडबुल र कोकमा चाहिँ के खाने भन्नेमा डिस्कस भयो। मैले जितेर अब रेडबुल खानु लागिरहेको छ होइन। कसले खोल्छ हो? मेरो त हातै खाली छैन यार। यस्तो गरेर खोल्नु पर्ने हो।
क्यामेरा।
मेरो क्यामेरा लड्यो भने गयो, रुन्छु साँच्ची म त।
रोएर के हुन्छ?
क्यामेरा गयो भने त रुन्छु साँच्चीको। यसमै खाने कि कपमा?
त्यसमा कप चाहिँ कहाँ छ?
अघिको छ नि।
अघि त फालिसक्यो त।
लिजिए।
त्यो ओडारभित्र बस्नुपर्ने थियो भने।
अब जाऊँ न। एनर्जी ड्रिङ्क्स खानुहोस्, एनर्जी बनाउनुहोस्।
आलु सकियो त,
ल
खिर पनि सकियो त।
नखाने? त्यो दिएको दिएकै गरिरहेको छु।
खाने।
अब तपाईँको खिरको स्वाद बिग्रिने भयो।
राखौँ खिर हो।
के नखाने?
खिर।
खानु न।
अघायो यार,
खिर पनि फिनिस्ड, आलुदम पनि फिनिस्ड। ए खिर त बाँकी छ, के बोलेको बहिनी? खिर अलिक बाँकी छ, आलुदम चाहिँ फिनिस्ड भयो। हामीलाई चाहिँ नुनिलो कुरा धेरै मनपर्छ के गुलियो भन्दा, हो कि होइन? है,
केही बोलिनँ। अब कहाँनिर खाने?
मलाई चाहिँ त्यस्तो हुन्छ। अनि खिरभन्दा आलुदम नै धेरै खाएँ है। है चिनोहरू यहाँ छन् है, चिनोहरू पनि टेक गर्नु पऱ्यो नि त। यस्तो छ है। यस्तो सुन्दर ठाउँमा आउनलाई सङ्घर्ष त गर्नै पर्छ, हो कि होइन?
नेटवर्कै आउँदैन रहेछ।
हो कि होइन? कतिको सङ्घर्ष भइरहेछ?
भएन खासै।
ठिक ठिकै, तर मलाई चाहिँ अलि त्यो चिप्लिने यताउता भएर जताततै उफ्रिने भएर क्या त्यस्तो भइरहेको छैन।
मक्ख पुरा नेटवर्क छ।
अलिकति मैले चिनो लगेको छु, चार्ज गरिदिनु पर्यो।
झोला बोकाएको पो लाग्छ। कस्तो चिप्लो पो रहेछ,
मान्छेहरू फर्किने आउने क्रम जारी नै छ।
यस्तो चिप्लो रहेछ कि।
माछाहरू पनि टन्नै छन्। माछा ल माछासम्म
हो, यस्तो चिप्लो छ नि यो।
होला सायद। आउने जाने क्रम जारी छ। अब हाम्रो पालो। यो पानी र कोकलाई चाहिँ यो पानी चाहिँ चिसो रहेछ, यसमा डुबाएर खाइन्छ। यो चाहिँ हाम्रो फ्रिज हो है, लान्छ कि क्या?
चिप्लो रहेछ। चिप्लिन्छ कि त्यहाँबाट। म त यस्तै
यस्तो छ हो, सुकिहाल्छ। सुन छ जस्तो छ, सुन।
I go up this way.
Oh my goodness.
Jacob went this way.
हिँडेर आइज अब त्यताबाट झन्डै डुबी।
स्विमिङ खेल्न गएको क्या, यहाँबाट यसरी जाँदा त त्यहाँनिरसम्म राम्रैसँग गएँ होइन। अनि त्यसपछि अब उताबाट चाहिँ डाइरेक्ट क्या आउनु पर्यो भनेर गएको त गहिरो रहेछ है। अनि यस्तो तलै तान्छ के तलै तान्छ, झन् यस्तो गर्छु तलै तान्छ होइन। राम्रोसँग त्यो स्विमिङ खेल्न आउँदैन नि त। अनि म डुबिसकेँ, मान्छेले नि केही देख्दैन कि क्या हो, नदेखोस् नि लाग्छ, फेरि मर्छु भने जस्तो लाग्छ। अनि यस्तो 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 गर्दै छिटो छिटो साइडमा निस्केको, त्यसपछि बल्ल बचेर अब चाहिँ काबु भएँ म चाहिँ। त्यो पनि बुढाले नजा बुढी नचम्की नचम्की भन्दा भन्दै चम्केर स्विमिङ खेल्न गएको, कान पनि पुरै बन्द भइरहेछ, केही सुन्दिनँ। चाहिँ हामी ब्याक भयौँ, घर फर्किँदैछौँ। धेरै धेरै रमाइलो भयो होइन माया? कस्तो भयो? रमाइलो भयो नि? यहाँ एक दुईवटा फोटो हान्ने हो कि यसरी अब ठ्याक्कै त निस्किन्छ नि त,
ऊ तलबाट हान्नु न।
यसरी खिचौँ न त होइन त? हो त्यो होइन त, मेन यहाँको भनेकै त्यही हो नि त। अलि तल जाने हो र, यतातिरबाट खिच्ने? ल
तल्लै जाउँ न।
ल ल, अब एक दुईवटा फोटो खिचेर फर्किने कुरा हुँदैछ होइन। धेरै रमाइलो भयो, तर्सियो पनि, सातो पनि बोलाएर रहेको छ, सातो रहेन होला यहाँ।
यो खिचौँ।
ल ल, यहाँबाट यस्तो तलतिर हेर्दा चाहिँ यस्तो छ, सायद बर्खामा चाहिँ टन्नै यहाँ खोला बग्छ। यो हेर्दा संरचनाहरू हेर्दा नै ठुलो खोला बग्छ।
हिउँ पऱ्यो।
अँ हिउँ पर्यो भने, अनि हिउँ त यसपालि त परेन।
बाटो पनि बनाएछ।
त्यही त, ब्याक टु होम। अब हामी त्यहाँ गाडी भएको ठाउँसम्म पुग्नलाई अहिले त हामी आधी घन्टामै पुग्छौँ होला भन्ने लागिरहेछ मलाई। यहाँ आउँदा चाहिँ हामीलाई एक घन्टा लाग्यो, एक घन्टा रे, अँ एक घन्टा, एक घन्टा अलिक बढी लागेको थियो होइन। कति लाग्यो माया, हेर्नुभयो टाइम अघि? अब त्यही हो साथीहरू होइन, रमाइलो भयो। आज हाम्रो डे वान हो। डे वानको ब्लगबाट चाहिँ हामी
हामी ऊ त्यो तलको चुच्चोबाट आएको।
बिदा हुन चाहन्छौँ होइन त? कि एरिजोना देखाउने त्यहाँ पुगेर?
अहिले भरे देखाउँ।
त्यही त, बिदा नहौँ है त्यसो भए। हामी चाहिँ परदेखि नै ए लेखिएको छ, त्यहाँबाट आएको ए माउन्टेन हो त्यो चाहिँ। त्यो सेतो देखिरहेको छ, हामीलाई चाहिँ थाहा भएर त्यो ए नै हो भन्ने थाहा हुन्छ नि त, त्यो ठाउँबाट आएको। अनि लगभग त्यही गाडीमा 40 मिनट अनि हिँडेर चाहिँ 1.5 घन्टा लाग्यो। सो हामी अब फर्किँदैछौँ। कतिवटा डाँडा काटेर नि आइयो यार, यस्तो डाँडा त कतिवटा काट्यो नि। अब चाहिँ हामी पुग्न लाग्यौँ गाडी भएको ठाउँमा। कति मिनट? 25 मिनट लाग्छ चाहिँ। ओके, हिजो घुम्न गयो, आज हालत यस्तो छ। ए मेरो चाहिँ स्किन एकदम सेन्सिटिभ छ नि त, ए चिल्लाइरहेछ हो, रातो भइरहेछ, यतातिर नि यस्तो छ, खुट्टातिर नि त्यस्तै छ, चोटहरू लागेको छ, यस्तै छ। अब हिजो घुम्दा त एकदम रमाइलो भएको थियो, यो चोटहरू दुखाइहरू सबै बिर्सिसकेको थियो होइन। अनि हिजो चाहिँ मैले भिडियो ऱ्यापअप गरिनँ किनकि मेरो मोबाइलको सेटिङ बिग्रिरहेको थियो, एकदम थकित भएको हुनाले त्यो सेटिङहरू बनाउन नि सकिरहेको थिएन क्या, ट्राई त गरेको गाह्रो भइरहेको थियो, त्यही भएर मैले गरिनँ। अनि यो कपडा चाहिँ किन आज पनि लगाएँ भन्दाखेरि चाहिँ यो मेरो हालत देखाउनलाई, मेरो रियल स्किन चाहिँ यस्तो छ, अनि अहिले चाहिँ यस्तो भइरहेछ है। हिजो मेरो आफ्नै केयरलेस पनि भयो, पुरै छोपिने कपडा लगाउनु पर्ने थियो, त्यो पनि मैले लगाइनँ, मेरै गल्ती हो। अनि हामी चाहिँ त्यहाँबाट जाँदाखेरि चाहिँ खासै समय हामीले एक्ज्याक्ट टाइम नै हेरेन, लगभग अब फर्किँदा हामी 1 घन्टा 40 मिनट लागेपछि जाँदा 2 घन्टा त बढी नै लाग्यो, किनकि उकालो उकालो छ होइन, उकालो चढ्नुपर्ने छ। फर्किँदा त हामी ओह्रालो झऱ्यौँ, ओह्रालो चढ्दा एक घन्टा 40 मिनट लागेपछि त जाँदा धेरै टाइम नै लाग्यो होला। अन्त फर्किँदा त फेरि हिँडेको नि होइन, कुदेर आएको के। आठ टिमलाई त हामीले पछि पारेको हो, ओभरट्याक गर्दै आएको। अनि गाडीमा आइसकेपछि चाहिँ अब ऱ्यापअप गर्नु पऱ्यो भनेर यसो क्यामेरा निकालेको, सेटिङ नै कता कता के के बिग्रेछ, बनाउनै अल्छी झन्झट भयो। त्यहाँनिर चाहिँ चारवटा ट्रेल रहेछ, जहाँ त्यहाँ गएर डिसाइड गर्दा नि हुन्छ कहाँ जाने, कहाँ कता जाने, कुन साइड जाने हाइकिङ भन्ने गर्दा नि हुन्छ। अनि मान्छेहरू चाहिँ त्यहाँ गएपछि अब कोही यता कोही यता जताततै होइन चारतिर हाइकिङ गरिरहेको हुन्छ। अनि हामीले चाहिँ यतैबाट डिसाइड गरेर गएको थियौँ कि सेभेन फल्स जाने भनेर। अनि हामी सेभेन फल्स गयौँ, टाढा रहेछ। त्यहाँ पुग्दा चाहिँ फोटोमा हेरे जस्तो चाहिँ थिएन, त्यो झर्ना चाहिँ थिएन के, पानी अहिले सुकिरहेछ, त्यही भएर पानी पर्दा हिउँ पर्दा चाहिँ हुन्छ अरे भन्ने पनि लेखिएको पनि थियो। अनि कोही चाहिँ त्यहाँ गाडी चढेर जस्तै त्यो हुन्छ नि, के भन्छ त्यसलाई, सटल भन्छ या त्यो खुल्ला गाडी चढेर यस्तो राउन्ड हान्ने पनि रहेछ। त्यही हो, मैले अगाडि पनि भनिसकेँ होइन, यो टुसनमा आउँदाखेरि चाहिँ हामीले सम्भव भएको जति सबै घुम्ने। अब हामी त कामले आछौँ, कोही मान्छेहरू त कति खर्च गरेर घुम्न मात्रै आछौँ, सो why not हामी पनि सबै घुमेर जाऊँ भन्ने भएर सुरु गरेको हो। अनि त्यो अब यो मेमोरीहरू पनि राख्ने, सेभ गर्ने भन्ने उसले चाहिँ मैले यो भिडियोहरू बनाएको हो। सो त्यही हो, अब यो चाहिँ हाम्रो फर्स्ट थियो होइन, प्लानको फर्स्ट थियो। विकेन्ड विकेन्डमा चाहिँ घुम्ने भनेर प्लान गरेका छौँ। अनि अब नेक्स्ट चाहिँ हाम्रो कहाँ जाने भन्ने चाहिँ डिसाइड भएको छैन, हेरेर जानुपर्ने हुन्छ। सो साथीहरू, यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। किप सपोर्टिङ, किप लभिङ, कमेन्टहरू नि गर्दै गर्नुहोला। Thank you so much. फिर मिलेंगे। Bye bye. Love you all.